जेनजी आन्दोलन पश्चात त अब पुराना राजनीतिक दलहरू अब पूर्ण रूपमा एउटा ढङ्गले शिथिल भइसकेको अवस्था हो। अब यद्यपि ती भ्रष्टाचारीहरू फेरि राष्ट्रघात गर्नेहरू फेरि टाउको उठाउने दुष्प्रयास गरिरहेका छन् है। त्यस कारणले गर्दा फेरि अब यो टाउको उठाउने दुष्प्रयास जो गरिरहेका छन् तिनीहरूको त्यो दुष्प्रयासलाई निस्तेज गर्नको लागि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र आम जनता तयार छन्। हेर्नुहोस्, त्यो चुनावी प्रक्रिया मार्फत, लोकतान्त्रिक प्रक्रिया मार्फत नै उहाँहरूको दुष्प्रयासलाई चाहिँ हामी असफल बनाउन तयार छौँ र उहाँहरूसँग फेरि त्यो भनिरहँदाखेरि हामी राजनीतिमा पूर्ण रूपमा निस्तेज गर्ने होइन, हामी उहाँहरूलाई पूर्ण रूपमा निस्तेज गर्न चाहन्छौँ, किन हामी पनि बहुलवादी लोकतान्त्रिक विचारधारा राख्ने भएको कारणले गर्दा हामी सबैलाई सहकार्य समन्वय गरेर नै एउटा खालको परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास राख्ने भएको कारणले गर्दा सबैसँग हामी सहकार्य गर्न तयार छौँ। तर सबैले चाहिँ के हो त भन्दाखेरि सुध्रिनु पर्यो, रूपान्तरण हुनु पर्यो होइन। सहकार्य गर्नको लागि पनि त रूपान्तरित हुनु पर्यो नि त आफू, होइन। त्यस कारणले गर्दा उहाँहरूको पछिल्लो राजनीतिक गतिविधिहरू पनि अब आम जनताले देखिरहेका छन्, बुझिरहेका छन्, हेरिरहेका छन्, चाहे त्यो नेकपाकै होस्, चाहे नेकपा एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, परम्परागत राजनीतिक शक्तिहरूलाई पनि अहिलेको संविधानमा त त्यो अधिकार दिएको छ उहाँहरूले आफ्नो राजनीतिक गतिविधि गर्ने। तर आम जनताले के भनिरहेका छन् त? आम जनताले परम्परागत राजनीतिक शक्तिहरू जसरी गतिविधि गरिरहेका छन् त्यो कुरालाई चाहिँ जनताले मन पराइरहेका छन् होइन। जो सत्तामा हिजो उहाँहरू पटक पटक सत्तामा बस्दाको रसाशोधन पाएका आम सदस्यहरू र आम पार्टीको चाहिँ ती नुनको सोझो गर्नेहरू मात्र उहाँहरूको पक्ष हुनुहुन्छ है। आम जनताहरू उहाँहरूको पक्षमा हुनुहुन्न अहिले, किनकि हामीले अहिले देशैभरि यो पार्टीभित्रको समानुपातिक निर्वाचन प्रणालीको चाहिँ यो प्रारम्भिक चुनावी प्रक्रियामा हामी छौँ आन्तरिक रूपमा। त्यो रूपमा हामी देशैभरि चाहिँ एउटा ढङ्गबाट हामी आम जनताको सल्लाह सुझाव सङ्कलनको लागि हामी जनताको आँगन मजेरीमा गएर छलफलहरू गरिरहेका छौँ। त्यो छलफल र संवादबाट आम जनताले के भनिरहेका छन् भने अबको शक्ति र अबको अन्तिम निर्णायक शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो र हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छौँ है, तपाईँहरू सही काम गर्नुहोस् भनेर हामीलाई खबरदारी, सल्लाह, सुझाव र साथ समर्थन दिइरहेको अवस्था छ। त्यस कारणले यो सबै देशैभरको यो बाट आएको प्रतिवेदन अथवा चाहिँ त्यसको चाहिँ रिपोर्ट अनुसार अबको नेपालको राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने कुरामा दुई मत छैन। हेर्नुहोस्।